आखिर मलाई झुक्क्याएर।
नेपाल आइडलबाट बाहिर पनि भन्नुभयो होइन, जस्तो अब नेपाल आइडलमा जाँदाखेरि अब कस्तो थियो प्रोसेस चाहिँ त्यहाँभित्रको, अब अलिकति भनिदिनु पऱ्यो त्यो पनि।
उहाँसँग प्रतिभा छ है, उहाँले चाहिँ केही गर्छ, मैले उहाँलाई साथ र सपोर्ट गरेँ भने उहाँको होइन अलिकति भए पनि त लेभल बढ्यो भने मलाई पनि त गर्व हो नि त।
स नि स प नि स ग म प ग म प नि प म प ग म।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ प्रतिभाशाली व्यक्ति। उहाँको यो प्रतिभा कस्तो लाग्छ तपाईँले यो भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सर्वप्रथम दुवैजनालाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद। ओरिजिनल खबर हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार।
सुरुमा चाहिँ म तपाईँको परिचय र आफ्नो प्रोफेसन भनिदिनु पर्यो सुरुमा हाम्रो दर्शकलाई।
हजुर, म विनोद सुन्दास, म म्युजिक भिडियो डाइरेक्सन गर्छु र शब्दहरू पनि लेख्छु। मेरो आफ्नै कम्पनी पनि छ, सुन्दास फिल्म्स लिमिटेड। त्यहाँबाट म्युजिक भिडियो, गीत सङ्गीतहरू टोटल्ली बन्छ।
म चाहिँ अब राजन परियार होइन, मैले चाहिँ म नवगायक, आधुनिक गायक भनौँ। म गीतहरू कम्पोज पनि गर्छु, गाउँछु पनि।
यहाँ कहाँ बस्नुहुन्छ? यहाँ चाहिँ आफ्नो बसाइ?
मनमैजु।
हामी सँगै बस्छौँ, मनमैजु।
हामी सँगै बस्छौँ।
हजुर, हामी सँगै बस्छौँ।
एकजना निर्देशक हुनुहुन्छ, एकजना गायक हुनुहुन्छ। यो कहिलेदेखि भेट भयो अब एकअर्कासँग चाहिँ?
यस्तो थियो, के थियो भने म के थियो भने म मेरो गीतको लागि अब हुन्छ नि त पब्लिसिटी, मेरो फर्स्ट डाइरेक्सन होइन, मेरो अङ्कलले लेख्नुभएको गीत रामकुमार सुन्दास, त्यो गीत मेरो एकदमै राम्रो भयो। मेरो आफ्नै भाइ खेलेको छ होइन, मेरो भाइ दिनेश सुन्दास र आशा खड्काजीले अभिनय गर्नुभएको छ त्यो गीतमा। म त्यहाँ गएको थिएँ, धादिङमा गएको थिएँ, अनि उहाँलाई मैले भेटेँ होइन, अनि उहाँले मलाई डाइरेक्टर भनेर विश्वासै गर्नुभएको थिएन क्या, अब होइन विश्वास गर्नुभएको थिएन।
एकदम।
त्यस पछाडि अनि त्यहाँ कुराकानी भयो, गफ भयो हाम्रो, अनि त्यहाँदेखिबाट हाम्रो चिनजान भएको।
अब तपाईँको परिचय त एउटा निर्देशक बाटो भयो होइन, बिहाइन्ड the सिनै हुन्छ, उहाँको चाहिँ गायन हो। त्यही भएर म उहाँको अलिकति कलातिर जान चाहेँ। सुरुमा एउटा मिठो गीत सुन्नु पर्ला, हाम्रो दर्शकलाई सुनाइदिनु पऱ्यो।
हुन्छ। आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली। माया गरे जस्तो मलाई गरी अलि अलि, सोझी साजी भन्ठानेको मान्छे रहेछ खाली। आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली।
एकदमै मिठो थियो, एकदमै राम्रो थियो। अलिकति डिफिकल्ट गीत रोज्नुभयो सुरुमै, सङ्गीत सिक्नुभएको छ कि छैन?
सङ्गीतलाई चाहिँ पहिल्यैदेखि माया गर्थेँ, बच्चैदेखि नै होइन, बच्चैदेखि पढ्दा नै। जस अहिले सङ्गीत सिक्न थालेको चाहिँ मैले भर्खर 2 महिना जति भयो। मेरो आदरणीय गुरु प्रकाश नेपाली गुरुले मलाई सिकाउनुहुन्छ।
सङ्गीत चाहिँ भर्खरदेखि नै सुरु गर्नुभयो। जस्तो अब रियालिटी सोहरू पनि आइरहेछन् अहिले होइन, अनि के नेपाल आइडल सिजन 2 पनि छ, अब यसमा जाने विचार गर्नुभयो कि भएन?
यसपालि यो नेपाल आइडल सिजन 2बाट म बाहिर गएको। म यो फर्स्ट प्रिजजबाट फर्स्टबाट चाहिँ कटाएँ होइन, सेकेन्ड प्रिजजमा जाने बेलामा चाहिँ म आउट भएँ। हजुर।
जस्तो अब योभन्दा अगाडि तपाईँ धादिङमै हुनुहुन्थ्यो नेपाल आइडल सिजन 1 चल्दा चाहिँ?
एकदमै म धादिङमै थिएँ। म त्यति बेला भर्खर पढ्दै थिएँ 11मा, त्यही हो, धादिङमै थिएँ।
जस्तो अब काठमाडौँ आउनुभएछ धादिङबाट होइन, कहिले आउनुभयो अनि यहाँ अब सपोर्ट गर्ने को हुनुहुन्थ्यो?
म अहिले काठमाडौँ आएको 1 वर्ष जति हुन लागिसक्यो होइन। मेरो अब मलाई एकदमै हेल्प गर्ने, मेरो मलाई साथ दिने होइन, मलाई यो ठाउँसम्म लिएर आउने मेरो आदरणीय दाइ विनोद सुन्दास दाइ हुनुहुन्छ। मलाई आज दाइले नै यो ठाउँसम्म लिएर आउनु भएको हो। मलाई एकदमै माया गर्नुहुन्छ, मेरो कामलाई, मेरो गलालाई देखेर उहाँले एकदमै माया गरेर उहाँले नै मलाई बोलाउनु भयो, तपाईँ काठमाडौँ आउनुहोस्, काठमाडौँ आएर रियाज गर्नुहोस् होइन, तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँकोसँग पावर छ, क्षमता छ भन्नुभयो। त्यसपछि मैले घरमा पनि मेरो मम्मी बाबासँग कुरा गरेँ होइन, मम्मी बाबाले पनि घरबाट हुन्छ जाऊ होइन, राम्रो गर भन्नुभयो। त्यही।
जस्तो अब तपाईँले ल्याउनु भयो भन्ने कुरा आयो होइन, सो धादिङमा जाँदाखेरि उहाँको भोइस सुनेरै ल्याउनु भएको कि अरू कुरा कसरी भेट भएको थियो त्यहाँ चाहिँ?
यस्तो थियो, उहाँको भोइस त मैले त्यतिखेर सुनिनँ होइन। अनि हाम्रो के थियो भने एक त गीत बनाउने पालो होइन, गीत गर्ने बेला थियो।
एकदम।
अनि उहाँले चाहिँ के गर्नुभयो भने मेरो काम हेरेर मलाई कम्पनी दिनुभयो, उहाँले कम्पनी दिनुभयो, उहाँले गाउनु पनि भएको छ त्यो गीत होइन। मैले म्युजिक भिडियो डाइरेक्सन पनि गरिसकेँ। के थियो भने मलाई चाहिँ कस्तो लाग्यो भने एउटा मैले देखेँ नि त होइन, म पनि त यही फिल्डको मान्छे होइन। मलाई चाहिँ फेरि कस्तो लाग्छ भने अब गीत सङ्गीतको म एकदमै होइन, म जसलाई पनि माया गर्छु, मेरो अग्रजदेखिबाट लिएर मेरो भर्खरै आएको भाइहरूदेखिबाट लिएर म टोटलै माया गर्छु। तर के थियो भने उहाँको मैले एकचोटि सुनेँ होइन, गीत सुनेँ, राम्रो गाउनुभयो। अनि त्यस पछाडि मलाई के लाग्यो भने उहाँसँग प्रतिभा छ है, उहाँले चाहिँ केही गर्छ, मैले उहाँलाई साथ र सपोर्ट गरेँ भने उहाँको होइन अलिकति भए पनि त लेभल बढ्यो भने मलाई पनि त गर्व हो नि त। भोलि गएर उहाँले मेरो मलाई विनोद सुन्दासले यस्तो गर्नुभयो, उहाँको कारणले आज म यहाँसम्म छु भन्दाखेरि त मलाई पनि त गर्व लाग्छ नि त। त्यही हिसाबले मैले उहाँलाई लिएर आएँ होइन। उहाँ चाहिँ अहिले पनि हामी सँगै छौँ, सँगै बस्छौँ होइन। आउनुभएको धेरै नै भइसक्यो, हामी एउटै रुममा बस्ने हो। मैले उहाँलाई सपोर्ट गर्छु। अब हामी नयाँ गीतको तयारीमा पनि छौँ होइन। मेरो आफ्नै शब्द उहाँले सङ्गीत गर्नुभएको छ, पूर्णिमा लामा बहिनीले गाउँदैछ, आदित्य श्रेष्ठ भाइले गाउँदैछ, मेरो आफ्नै शब्दमा।
तपाईँ निर्देशन गर्न थाल्नुभएछ होइन, कतिवटा गीतसँग गीतवटा गरिसक्नु?
मैले निर्देशन मैले लगभग मेरो 40वटा कटिसक्यो मैले डाइरेक्सन गरेको होइन। अब कोरियोग्राफर निर्देशक गरेर मेरो त्यति भइसक्यो।
ठिक छ, अब कुरा गर्दैछौँ हामी होइन, दुईजनै हुनुहुन्छ यहाँ, एकजना प्रतिभाशाली हुनुहुन्छ, गायनमा हुनुहुन्छ होइन। अर्को एउटा मिठो गीत सुन्नु पर्ला, कुन सुनाउनुहुन्छ अब?
अहिले हाम्रो नयाँ गीत मैले कम्पोजिसन गरेको, उहाँको शब्द होइन, अनि हाम्रो पूर्णिमा लामा बहिनी र आदित्य भाइको गीत गाउन लाग्छु। यो जुनी त तिम्रै हो, तिमीसँगै जिउनु छ। यो जुनी त तिम्रै हो, तिमीसँगै जिउनु छ। हजार सपना बोकी, हजार सपना बोकी, तिमीसँगै जिउनु छ, तिमीसँगै रम्नु छ। यो जुनी त तिम्रै हो, तिमीसँगै जिउनु छ।
एकदमै मिठो त्यो तपाईँको शब्द थियो यो चाहिँ।
हजुर, मेरो शब्द
जस्तो अब तपाईँ चाहिँ शब्द पनि लेख्नुहुँदो रहेछ, म्युजिक भिडियो डाइरेक्सन पनि गर्नुहुन्छ, यो धेरै पाटोसँग एकैचोटि लाग्नुभएको रहेछ, यो चाहिँ किन होला?
यस्तो थियो। अब के भने आफूसँग भएको कुराहरू त हो नि होइन। अब मान्छेले अब म प्लेन उडाउन जाऊँ भने त्यो म सक्दिनँ नि त होइन। तर मैले जानेको कुरा के हो भने म शब्द लेख्न सक्छु होइन, म्युजिक भिडियो डाइरेक्सन गर्न सक्छु, म एउटा डान्स पनि गर्न सक्छु होइन। त्यही भएर अब आफूसँग भएको कुराहरू किन लुकाएर राखौँ भनेर मात्रै गर्न खोजेको।
सबै थोक गरिसक्नु भएको छ त्यसो भए। जस्तो अब टप नायक नायिका अथवा आधुनिक गर्नुहुन्छ कि कुन गर्नुहुन्छ तपाईँले निर्देशन?
मैले आधुनिक पनि गरेको छु। के अरे मेरो मैले आधुनिकमा चाहिँ टप भनेको अहिले कृष्ण थापा पनि त टप नै हुनुहुन्छ होइन। उहाँलाई के अरे कृष्ण थापै होला होइन, कृष्ण थापा उहाँले मैले लेखेको त्यो गीत पनि होइन, मेरो भाइले अभिनय गरेको छ।
कृष्ण,
मैले उहाँलाई पनि खेलाइसकेँ। अनि त्यसपछि आशा खड्का हजुरले अब उहाँ त मिडियाकै हिट मान्छे हुनुहुन्छ होइन, उहाँलाई पनि मैले खेलाइसकेँ। रन्जिता गुरुङ, महेन्द्र गौतम, मैले उहाँ नेपालको सबैसँग काम गरिसकेको छु।
जस्तो अब मैले तपाईँलाई सोध्न चाहेँ, यता गायनमा हुनुहुन्छ तपाईँ होइन, सो नेपालमा चाहिँ गायकहरू अलिक बढेकै हुनुहुन्छ अहिले, मिडियाको यस्तो प्लेटफर्म भएकोले गर्दा धेरैजना प्रतिभाहरू पनि हुनुहुन्छ। जस्तो अब कम्पिटिसन बढेको छ, तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ?
त्यसलाई मैले कसरी हेरेको भन्दा कला हो नि त, कलामै सीमित हुनुहुन्छ होइन। कलालाई कदर गर्नु हाम्रो एउटा मानवता पनि हो होइन। कस्तो भन्दाखेरि अहिले चाहिँ बढी विकृतिहरू पनि आइरहेको छ क्या गीत सङ्गीतमा। किन भन्दाखेरि पैसा छ नि, पैसा छ भने उसँग कला छैन भने पनि उसलाई उसको कुनै कलाको कदर छैन भन्दा पनि उसले गीत निकालिरहेको हुन्छ नि त होइन। त्यो बढी भइरहेको छ क्या। पैसा भयो भने अब गीतहरू चाहिँ अलि बढी निकाल्ने होइन, चल्नको लागि के एउटा मिडियामा छाउनको लागि मात्रै के, उसलाई चल्नलाई होइन कि एउटा यो चिनोस् आफ्नो इच्छाको सोखको लागि मात्रै बढी भयो कि। त्यो भएर अलिकति विकृतिहरू आइरहेको छ गीत सङ्गीतमा। कला छ त उसँग उसलाई कदर गर्नु त्यो स्वाभाविक कुरा हो। उसँग कला छैन भने पनि उसले गीत निकालिरहेको हुन्छ क्या। अब जाने त्यसको कुनै अर्थै छैन।
अवश्य अब त्यो कस्तो राम्रो नराम्रो त दर्शकले मूल्याङ्कन गर्नु नै हुन्छ होइन। जस्तो तपाईँ निर्देशनमा हुनुहुन्छ र यो फिल्डमा अलिकति उहाँभन्दा त अग्रजै हुनुहुन्छ होइन, त्यो हिसाबले तपाईँले चाहिँ कस्तो हेरिराख्नु भएको छ? जस्तो अहिले कम्पिटिसन बढिरहेको छ, अब तपाईँसँग त यस्तो केसहरू आइरहेको हुन्छ होला,
एकदमै आइरहेको छ यो, किनकि अब कम्पिटिसन पनि हुनु पऱ्यो, किनकि छनौट त हुनु छ नि त होइन। सधैँभरि मान्छेले उनी सबैजना नै अगाडि बढ्छ भन्नु छैन, एउटा छनौट भएर आउने हो। छनौटमा अब को चाहिँ राम्रो हुन्छ त होइन, आउनुपर्छ नआउने भन्ने छ, तर आउँदा पनि कस्तो मान्छे आउनु पऱ्यो भने कला भएको मान्छे होइन, उसले गाउन सक्छ, उसले लेख्न सक्छ, उसले डान्स गर्न सक्छ, ऊ एउटा डाइरेक्सन गर्न सक्छ होइन, त्यस्तो मान्छे चाहिँ मिडियामा जरुरी पनि छ। तर छनौट त हुनु पऱ्यो होइन, कम्पिटिसन छ, अब एक्जाम दिएपछि त फेल र पास त हुन्छ नि त होइन, त्यस्तै हो।
यसलाई हामीले पोजिटिभली लिनु पर्यो।
हजुर हजुर, एकदमै पोजिटिभ लिनै पर्छ नि त होइन, किनकि अब म चाहिँ के भन्छु भने आउँदाखेरि एउटा आफूसँग हरेक कुराहरू हुनु पर्यो होइन। अब मोडलिङ गर्छ कतिपय मान्छेहरू, अब हेर्न पनि त अब घिनलाग्दा पनि हुन्छ नि त मोडलिङमा, तर त्यस्तो मान्छेहरू नआओस्, किनकि एउटा फिल्ड हो, हामीले यो फिल्डलाई माया गर्नुपर्छ, यो फिल्डलाई हामीले अगाडि बढाउनुपर्छ भने त अलिकति हुने मान्छेहरू नै आउने हो नि त होइन। आफूसँग क्यापेसिटी छ, आफूसँग क्षमता छ, त्यो मान्छे आउँदा नै बेटर हुन्छ यो फिल्डमा।
तपाईँको अलिकति मैले बाल्यकालतिर सम्झिन चाहेँ, कहिलेदेखि पहिलोचोटि चाहिँ गीत गाउनुभएको थियो तपाईँले, जस्तो स्टेज चढेर होइन स्कुल लेभलमा हुन्छ नि, त्यो चाहिँ कहिले थियो?
मैले पहिला सुरुमा स्टेज चढ्दाखेरि मैले हाम्रै धादिङको गायक श्याम शीतल दाईको गीत गाएको थिएँ होइन। त्यो गीत मलाई खासै याद भएन। म 2 कक्षामा गाउँदाखेरि सुरुमा मलाई सरले गीत गाउन लाउँदाखेरि चाहिँ नवीन श्रेष्ठ दाईको मुभीको, त्यो मुभीको मलाई याद पनि भएन अहिले। जस्तै त्यो गाना चाहिँ मलाई याद छ कि मैले त्यो गाना गाएको थिएँ, बनमाराले बनै खायो पिरै पिरले जिउ खायो। यो गीत चाहिँ मैले सुरुमा गाएको थिएँ कि 2 कक्षामा हुँदाखेरि। अनि सरहरूले यो गीत सुन्नुभयो अनि माया गर्नुभयो होइन,
त्यो बेला राम्रै थियो,
राम्रै कमेन्टहरू गर्नुभयो, तिमीसँग क्षमता छ, के गर्न सक्छौ, राम्रोसँग गर, सिक केही कुराहरू भन्नुभएको थियो।
ठिकै छ। अब त्यो बेला सानो बेलैदेखि नै गर्नुभएको रहेछ तपाईँले होइन। जस्तो प्राइजहरू जितेको कुराहरू हुन्छ नि, यसो अब स्कुल लेभलमा गएर अथवा कुनै प्रतियोगितामा गएर, त्यस्तो छ कि छैन?
मैले प्राइज एकचोटि तिजको बेलामा चाहिँ जितेको थिएँ, तिज गीत गाएर, आधुनिक गायकले तिज गीत गाएर होइन। पहिला त विधा पनि राम्रोसँग थाहा थिएन नि त होइन, के विधा
अवार्ड त अवार्ड नै हो नि, प्राइज भन्ने त प्राइजै हो।
एकदमै। मैले कति मलाई क्लास 8 समथिङ 8 कक्षा I think 8 कक्षा त्यस्तै लाग्छ, I think 8 कक्षातिरै होइन, त्यस्तै मैले पाएँ। एउटा घडी पाएको थिएँ मैले, भित्ते घडी। अनि
जस्तो अब यति मिठो गीत गाउनु हुँदो रहेछ होइन, मैले दर्शकको हिसाबले मलाई एकदमै मन पऱ्यो। जस्तो नेपाल आइडलबाट बाहिर पनि भन्नुभयो होइन, जस्तो अब नेपाल आइडलमा जाँदाखेरि अब कस्तो थियो प्रोसेस चाहिँ त्यहाँभित्रको, अब अलिकति भनिदिनु पऱ्यो त्यो पनि।
त्यहाँको प्रोसेस त्यही हो, अब कस्तो भन्दाखेरि जता नि आफ्नै मान्छे होइन, आफ्नो मान्छे भयो भने सबै कुरा हुने रहेछ। अब कलाको कदर के भनौँ,
कलाको उचित मूल्याङ्कन नभएको तपाईँको हो,
त्यस्तै भनौँ। कस्तो भन्दा कलाको उचित पनि कदर पनि नभएको होइन कि भएको हो होइन, तर बढी कस्तो देख्यो भने बढी आफन्तलाई अब रिलेटिभ भयो भने चाहिँ अनि भित्र लाने जस्तो कुराहरू मात्रै देखियो कि, त्यो बढी कुराहरू देखियो कि अरू केही पनि देखियो।
यो त धेरैको असन्तुष्टि पनि छ अहिले होइन, त्यस्तो भयो अरे भन्ने कुरा हामीले पनि सुन्छौँ होइन, र तपाईँले त भोगेर आउनुभएछ होइन। जस्तो अब त्यो पाटो त अर्कै हो होइन। अब आउने योजनाहरू चाहिँ के के छन् तपाईँको? जस्तो अब गीत निकाल्नु पऱ्यो होइन, त्यो त सामान्य कुरा हो, एउटा रियालिटी सो हो, अरू विधा पनि छन् नि त जाने त, अगाडि बढ्ने, सङ्गीतलाई माया गर्ने कुराहरू, के छ तपाईँको योजना अबको?
अब मैले मेरो आफ्नै स्वरमा मेरो आफ्नै सङ्गीतमा मैले अब चाँडै नै गीत गर्दैछु। यो गीतलाई चाहिँ प्रियाजीले लगानी गरेर होइन, मलाई माया गरेर, मेरो स्वरलाई माया गरेर लगानी गरिदिनु भएको छ यो गीतमा। तपाईँ गाइदिनु, तपाईँ गाउनुहोस्, अगाडि बढ्नुहोस्, मैले सक्ने म हजुरलाई हेल्प गर्छु भनेर भन्नुभएको छ। सो एकदम खुसी लाग्छ होइन। धेरै साथीहरूले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ। त्यो गीतको शब्द पनि हाम्रै विनोद सरको शब्द हो होइन। बढी चाहिँ अब उहाँकै अब आफ्नै कम्पनी
दुईजनाको कोलाबोरेसन चाहिँ राम्रो चलिरहेछ त्यसो भए।
एकदमै हो।
भइसकेपछि होइन, अब हामी अब रिलेटिभ पनि भयौँ होइन, अब सँगै पनि बस्ने भयो, सँगै खाने पनि भयो, कम्पनी पनि एउटै भयो, काम गर्ने एउटै भइसकेपछि चाहिँ अनि शब्द उहाँले लेख्नुभयो, मलाई मन पऱ्यो होइन। अनि हाम्रो प्रियाजीले त्यसलाई हेल्प गर्नुभयो होइन, लगानी गरिदिनु भयो। सो त्यो गीतको कम्पोजिसन मैले गरिसकेको छु। सो अलिकति गाएर सुनाउँछु एकछिन, कुन गीत हो एकैछिन है।
भन्ने गर्थ्यो तिम्रो अँगालोमा रुन मन छ मलाई।
भन्ने गर्थ्यौ ल।
जस्तो अब कम्पोजिसन अब अलिकति जोड्न चाहेँ होइन, जस्तो कम्पोजिसन गर्दा पनि तपाईँहरू सँगै बस्नुहुन्छ यसो गरेको बेला?
हाम्रो समय बस्छ, कतिपय उहाँले नजाने कुरा मैले भनिदिन्छु, मैले नजाने कुरा उहाँले भन्नुहुन्छ, हामी त्यसरी गर्छौँ।
ठिकै छ, यो पनि कोलाबोरेसन पनि निक्लेको एउटा गीत छ, अलिकति सुनौँ होला त्यसो भए।
हुन्छ, म सुनाउँछु। भन्ने गर्थ्यौ तिम्रो अङ्गालोमा रुन मन छ मलाई, झुटो रहेछ त्यो तिम्रो बोली, झुटो रहेछ त्यो तिम्रो बोली, अङ्गाल्यौ नि अरूलाई, अङ्गाल्यौ नि अरूलाई। अब यो गीत चाँडै बजारमा आउँदैछ। यो गीत अब सायद केही दिनपछि रेकर्डिङ हुँदैछ।
एकदमै राम्रो रहेछ होइन। अब दुईजना सँगै बस्नुहुँदैछ, क्रिएटिभ मान्छे दुईजनै सँगै बस्दा पक्कै पनि राम्रो आउला होइन, यसको रिजल्ट पनि। जस्तो मैले अलिकति सोध्न चाहेँ, जस्तो अब तपाईँहरू कोलाबोरेसनमा हुनुहुन्छ होइन, एकअर्कामा सँगै बसेर गर्नुहुँदो रहेछ होइन, जस्तो कतिको अब कति नराम्रो पनि हुन्छ नि एकअर्काको होइन, अब कोही मन नपरेर कुराहरू हुन्छन् होइन, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन रुममा?
त्यस्तो हामीमा आज एक वर्ष भयो होइन सर दाइ, एक वर्ष भयो होइन।
एक वर्ष भयो।
एक वर्षको बिचमा आजसम्म त्यस्तो केही पनि भएन। म सानो छु होइन, मभन्दा उहाँ एजेड हुनुहुन्छ, उहाँले मलाई त्यो फिल्ममा लिएर आउनुभयो। मैले कहिले पनि बिर्सिनुहुन्न कि म कुन लेभलको मान्छे हो होइन, म कुन ठाउँमा आज आएँ, मलाई कसले यस्तो बनायो, त्यो म बिर्सिदिनँ कि उहाँले मलाई नराम्रो काम गर्यो भने उहाँले मलाई गाली गर्नुहुन्छ होइन, म तल भन्छु कि किन म उहाँ बोलेपछि म त्यो मुखमा चाहिँ कहिले पनि लाग्दिनँ कि, मुखमा के कहिले पनि लाग्दिनँ कि म सानो छु, मैले गल्ती गरेछु, मैले तल पर्नै पर्छ भन्ने त्यो सोच।
त्यो
ठिक छ। अनि अब यो सङ्गीत पनि एउटा पाटो भयो, पढाइको कुराहरू पनि हुन्छ होइन, पढाइ चाहिँ कहाँ कहाँ पुग्यो अब दुवैजनालाई सोध्नु पऱ्यो म।
म त एकदमै नर्मल हो मेरो पढाइ चाहिँ होइन, अब म एकदमै नर्मल पढाइ हो मेरो।
म चाहिँ अहिले 12मा अहिले इक्जाम।
ठिकै छ। अब तपाईँहरूको कोलाबोरेसन, यस्तो क्रिएटिभ मान्छेहरूको कोलाबोरेसन एकदमै राम्रो होस् होइन, हाम्रो शुभकामना छ। अन्त्यमा तपाईँको एउटा प्रतिभा जाओस् होइन, त्यो पछाडि चाहिँ हामी अन्त्य गर्छौँ यसको।
स नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग। ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। हिजो निम्ता दे बाँच्न दिलमा, हिजो निम्ता दे बाँच्न दिलमा, आज काडे तारले बनेर गई। ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई।
एकदमै मिठो गीत गाउनुभयो, अन्त्यमा हाम्रो दर्शकलाई एकदमै राम्रो भयो होइन। ठिक छ, अन्त्यमा ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छ दुवैजनाले भनिदिनु पऱ्यो।
ओरिजिनल खबर हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। अब मैले अघि नै भनिसकेँ, म विनोद सुन्दास, म म्युजिक भिडियो डाइरेक्सन गर्छु, मेरो कम्पनी छ। यति हजुरहरूलाई पनि अब गीत सङ्गीत गर्नु पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ र ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने ओरिजिनल खबरलाई माया गरिदिनु होला र ओरिजिनल खबरको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
मेरो पनि त्यही नै, सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म राजन परियारबाट नमस्ते। म नेपाल आइडल सिजनबाट बाहिर भए पनि जति सङ्गीत क्षेत्रलाई अगाडि बढाउँदैछु होइन, सो माया गरिदिनु होला।
करियरलाई अगाडि बढाउनुहुन्छ।
र जति पनि नेपाल आइडल सिजन 2 मा जाँदै हुनुहुन्छ उहाँलाई पनि राम्रोसँग आफ्नो प्रतिस्पर्धी अगाडि बढाउनु होला र जति पनि भित्र अडिसनबाट पास भएर जानुभएको छ उहाँलाई मेरो शुभकामना र जति पनि बाहिर हुनुभएको छ उहाँलाई पनि धेरै धेरै मिस गर्दैछु होइन। सो नआत्तिनुहोस्, एकचोटि पालो आउँछ, पृथ्वी गोलो छ होइन, बिस्तारै आउँछ पालो भन्न चाहन्छु। र गीत सङ्गीत प्रेमीहरूलाई गीत सङ्गीतलाई माया गरिदिनु होला, नराम्रो विकृतिहरूलाई बाहिर ननिकालिदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।